भेट भयो, एकदम धेरै खुसी लाग्यो। जति सबै भ्लगर मात्रै रहेछ।
हामी चाहिँ जाने होइन, अब तपाईँहरू चाहिँ कुन जाने के गर्ने हो? कसरी?
खोटाङ जिल्ला दिक्तेल बजार।
ल नानाहरू सेवा, हामी निस्क्यौँ दाइ र म निस्क्यौँ। हेलो हाई हौवा सेवा नमस्कार। अझ नि सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि एकदमै सन्चै छु। म चाहिँ आज हाम्रो किराँत र यायोखाको वार्षिक उत्सव छ ललितपुरमा छ अरे। मलाई चाहिँ उमा दिदीले बोलाउनु भएर म चाहिँ अब निस्किनु लागेको। म अब ठिक परेर निस्किन्छु। तल पर पुगेर भिडियो बनाउनु लाज लागेन भने बनाउँछु। म चाहिँ मान्छेहरूको बिचमा अलिक भिडियो बनाउनु अलिक मलाई चाहिँ लाज लाग्छ। म चाहिँ आज उमा नानालाई भेट्नु जाँदैछु, प्रोग्राम पनि छ। हामी चाहिँ त्यही प्रोग्राममा दिदी बहिनी भेट हुने हो। म चाहिँ अब ठिक पर्नु लागेँ, म ठिक परेर निस्किन्छु। म चाहिँ अब ठिक पर्छु। म चाहिँ फाइनली ठिक परिसकेँ। मलाई ठिक पर्नु चाहिँ टाइम लाग्दैन, म मेकअप सेकअप पनि गर्दिनँ। म चाहिँ फाइनली ठिक परिसकेँ। हाम्रो किराँतहरूको किराँत र यायोखाको कार्यक्रम पनि छ, त्यही भएर म चाहिँ आज रोहिणी नै भएर निस्केँ। ढ्यान्ट्याङ म अब यहाँदेखि रुमदेखि निस्किन्छु। म र दाइ चाहिँ फाइनली निस्क्यौँ। दाइ र म चाहिँ निस्क्यौँ। कार्यक्रम हुने ठाउँमा हामी चाहिँ आइपुगिसक्यौँ।
यहाँको प्राज्ञिक उपलब्धिको उच्च कदर गर्दै किराँत राई जातिको साझा एवं सर्वोच्च संस्था किराँत राई यायाखाको 37औं स्थापना दिवसको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। महासचिव भीमराज राई, अध्यक्ष जीवन आदर्श राई, प्रमुख अतिथि प्रकाश मान सिंह। उहाँलाई गरगहना तालीले सम्मान गरिदिनु हुनको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म उहाँको यो वाचन गर्न गइरहेको छु। किराँत राई जातिको कुलमा जन्म लिई खेलकुद क्षेत्रमा सक्रिय रही मार्शल आर्टको ताइक्वान्डो खेलमा अन्तर्राष्ट्रिय रेफ्री, वर्ल्ड रेफ्रीको मान्यता प्राप्त गरी देशको साथै किराँत राई समुदायकोबाट मार्शल आर्टको ताइक्वान्डो खेलको पहिलो अन्तर्राष्ट्रिय रेफ्री बन्न सफल हुनुभई समस्त किराँत राई जातिको शिर उच्च बनाइदिनु भएकोमा यहाँले खेल जीवनमा हासिल गर्नुभएको उच्च सफलताको प्रशंसा गर्दै आगामी दिनमा पनि निरन्तर सफलताको कामना सहित तपाईँ श्री विश्वराज राईज्यूलाई किराँत राई जातिको साझा एवं सर्वोच्च संस्था किराँत राई यायाखाको 37औं स्थापना दिवसको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। महासचिव भीमराज राई, अध्यक्ष जीवन आदर्श राई, प्रमुख अतिथि प्रकाश मानसिंह। म यो चाहिँ किराया नरजित राई सांस्कृतिक अनुसन्धान पुरस्कार कोष मार्फत हामी सम्मान गर्न गइरहेको छौँ। यो म यो पढेर सुनाउन गइरहेको छु। प्राडा टङ्क प्रसाद नेउपानेज्यू, तपाईँले किराँत राई जातिभित्रको 8 परिया राई भाषामा विद्यावारिधि एवं दुङमाली राई भाषा लगायत किराँती भाषा र खस नेपाली भाषाको गहन अध्ययन अनुसन्धान गरी भाषाको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यसको साथै नेपालको आदिम किराँती इतिहास, सभ्यता र संस्कृतिको बारेमा गहन अध्ययन गरी प्राज्ञिक लेख रचनाहरू प्रकाशन गरी किराँत राई जातिभित्रको मातृभाषा र किराँत इतिहास, सभ्यता, संस्कृतिको प्रवर्धन र संरक्षणमा महत्त्वपूर्ण योगदान गर्नुभएको
दाइसँग पनि भेट भयो।
दिइने सम्मान पुरस्कार सामग्रीतर्फ हामी अगाडि बढ्न गइरहेको छौँ।
दाइले चाहिँ फेसबुकमा मात्रै, दाइ र मेरो चाहिँ फेसबुकमा मात्रै कुरा हुन्थ्यो। आज दाइसँग प्रत्यक्ष भेट भयो, एकदम धेरै खुसी लाग्यो।
म त्यसै गरी विशिष्ट संरक्षक सदस्य तारा राईलाई आफ्नो विशिष्ट संरक्षक सदस्यता पत्र लिइदिनु हुनको
धन्यवाद, एकदम धेरै खुसी लाग्यो तपाईँसँग भेट
मलाई पनि त्यस्तै लागेको छ, आज अनौठो लागिरहेछ अचानक भेट्दाखेरि अब
लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ किराँत राई यायाखाका
हजुर,
खुसी
केन्द्रीय
उदयपुरको मान्छे
लागेको
सचिव पनि हुनुहुन्छ।
उदयपुर आइपुग्दा तपाईँलाई लागिहाल्छ नि।
अध्यक्षज्यूलाई म पुनः हाम्रो विशिष्ट संरक्षक सदस्य
एकदम धेरै खुसी लाग्यो दाइ, धन्यवाद। हामी चाहिँ
मार्फत यस वर्ष चाहिँ हामीले राजकुमार राईज्यूलाई यो पुरस्कृत गर्न गइरहेको छौँ।
मलाई नि एकदम धेरै खुसी लाग्यो। हामी चाहिँ दुवैजना चामलिङ हो है साथीहरू।
गर्न चाहन्छु।
अनि यता दाई हुनुहुन्छ, दाईले मजाले हेरिराख्नु भएको छ।
म सम्पूर्ण खेलाडीहरूलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र अक्षयको।
होइन नानासँग
के भन्छ अरे, मैले चाहिँ एकदम धेरै ढिलो गरेँ नि त सीता
मैले नानालाई 2 घन्टा पर्खेँ नि त, अनि
त्यही भएर 2 घन्टा पर्खेर बिचरा रुएर बसिरहेको रहेछ।
अस्तिदेखि भेट्ने कुरा भएको थियो, आज चाहिँ बल्ल नानासँग भेट्यो, त्यत्तिकै हाँस्नु लाग्यो।
नरिसाउला
होइन, किन रिसाउनु होइन।
नरिसाउला, तपाईँहरू पनि उसँग कुरा आयो भनेर।
अनि इन्टरभ्यू लिइराख्नु भएको छ नानाहरू आइदिनु भयो।
म त साथी बाहिर 3-4 बजीतिर इन्टरभ्यू लिएको खालै खाली कतिको हो साथी
नानासँग बल्ल भेट भयो।
ओके,
दाइसँग दाइ एक्लै फलेर बस्नु भयो अनि।
हेलो, स्वागत छ, हामी भेटिसक्यौँ। अब म उसलाई धेरैजनासँग चिनाउँछु, मलाई सबैलाई मन पराउनुहुन्छ।
हेला गर्छ तर तपाईँले चाहिँ हेला नगर्नुहोस् ल।
अब कहाँ तपाईँले हेला गर्नुभएकै छैन नि।
मेरो दाजु उहाँ चाहिँ ऊ चाहिँ उता उदयपुरको बहिनी हो है।
ए
यतापट्टि
हेलो सेवा।
रुन्छ पो त हौ मलाई भेटेर।
आमै त्यस्तो गर्नु हुँदैन, किराँती चेलीहरू स्ट्रङ हुनुपर्छ। होइन नि, अघिदेखि पर्खेको।
के ऊ पनि कति भिडियो बनाउँछ त।
नानाले अघिदेखि पर्खेको 2 घन्टा भयो।
हामी कुरा गर्नु
नाना चाहिँ
यहाँनिर।
मैले रुवाइसकेँ उसलाई,
अब रुँदैन। ना अहिले फोटो खिच्नुपर्छ ल। उहाँ चाहिँ सुमन राई हो, सुमन राई पासो उहाँ सेवा गर्दै हुनुहुन्छ। उसले पनि भिडियो मैले बोलाएको थिएँ आज प्रोग्राममा। अब धरानतिर
के नाम?
निनियुङ चामलिङ, निनियुङ चामलिङ, नालेकुङसा।
देपासा नालेकुल्छ
हजुर
नाले
पासा दबालिना।
काछा
म दोबाली छ।
नानाहरूसँग भेट भयो, एकदम धेरै खुसी लाग्यो।
मसँग मात्रै होइन, उहाँसँग पनि भेट भयो।
उमा नानाले नाना सीता नानासँग पनि भेट गराइदिनु भयो, एकदम धेरै खुसी लाग्यो।
अहिले उ र मेरो जोडी जमिरहेछ, उमाको बिहे चाँडै गराइदिउँ भनेर क्या।
तपाईँहरूको जोडी मैले देखिरहेको हुन्छु कि
होइन, म बिहे नै गर्दिनँ अहिले नै।
यति धेरै राम्री अनि माया गर्नुहुने नानाहरू हुनुहुन्छ, एकदम धेरै भाग्यमानी हो।
के भन्छ अरे, बिहे चाहिँ चामलिङसँगै गर्नु भनेको खै त।
चामलिङसँग नगर्नु नि, अर्कैसँग गर्नु। फेरि मेरो खाल चामलिङ पर्नु भयो भने त अनि
हुँदैन त्यस्तो।
तपाईँ चामलिङको राम्री कोही पनि हुनुहुन्न।
आमामामा चाहिँ
तपाईँ किन गर्नुभएको?
भेना चाहिँ होइन, मैले भेना चाहिँ होइन कालो खोजिदिने विचार छ।
म त मेरो नानालाई त गोरो भेना खोजिदिन्छु, ह्यान्डसम, अग्ले, राम्रो।
नाना यो एकैजनालाई दुईटा हुँदैन है, कि तपाईँ खोजिदिने कि म खोजिदिन्छु?
नाना मैले खोज्ने कि उहाँले खोज्नु भएको तपाईँलाई?
आफै खोजेको राम्रो।
मैले खोजेको।
दुवैजनाले खोजेको। अब बहिनीलाई पनि म केही भन्न सक्दिनँ, भाइलाई पनि केही भन्न सक्दिनँ।
अनि दुईटा नाना त दुईटासँग पो जानु
दुवैजनाले खोज्नु।
धन्यवाद माननीय शरण कुमार राईज्यूलाई।
अरे, त्यस्तो कोही छैन।
र यसै गरी म अतिथिको आसन ग्रहण गराउन कार्यक्रम चाहिँ निरन्तर सकिन्जेलसम्म हामी अतिथि आसन ग्रहण गराउँछौँ।
दुईटा अरूले छानेको कपडा त मन पर्दैन होइन, जीवन साथी खोज्छ त। अनि नाना, नाना तपाईँ किन यति राम्री?
त्यसै किराँत राई यायोगाको पूर्व उपाध्यक्ष र सल्लाहकार, अहिले सल्लाहकार दुर्गा राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म
राम्रो भएको,
चामलिङ नि हो नि भन्नु न। गोरी देखिनु भएको छ, म कालो।
यहाँ जानुभयो भने हाम्रो खाना पनि उम्रिन्छ, हाम्रो एकदम।
हामी चाहिँ यता नानाहरूसँग भेट भएर भिडियो चाहिँ अलिअलि भयो नि बनाउँदैछु भने। सबै चामलिङ चामलिङ।
म चाहिँ प्योर चामलिङ आज सङ्खुवासभाको ठेट।
सङ्खुवासभा तपाईँको? मेरो सङ्खुवासभामा त कति चिनेको मान्छेहरू हुनुहुन्छ। अलिअलि भिडियो बनाउँदैछु। अलिअलि के साह्रो छिटो त अनि। नाना आउनु हुँदैछ। कार्यक्रम सकिनु लाग्यो। चामलिङ जाति सबै भ्लगर भ्लगर मात्रै रहेछ। तपाईँ पनि चामलिङ हो?
साम्पाङ।
ठुलुङ अरे के को चामलिङ? ठुलुङ भन्नुभएको होइन? ए साङपाङ, साङपाङहरू त मेरो मामाहरू पर्नुहुन्छ, मामा।
दिदी तपाईँ चाहिँ हिँडिरहने।
अनि हामी चाहिँ यसो थाल बोकेर हिँड्नु। लु खानु नाना, लु तपाईँ
ल एकछिन न, म यहाँ सुँगुरको मासु बनाउँछु।
सबै भिडियो बनाउने।
अब खान्छु नि, अब ल्याउँछु नि। यी कसरी
तपाईँ खाना हालिदिनुहोस् न। सबै भिडियो बनाउनु मात्रै, खाना कसले दिने हामीलाई?
यहाँ यी खाली छ जस्तै भएर।
तपाईँ लगाइदिनुहोस् न यहाँ, मलाई मेरो अनुहार नदेखा।
मैले कुन हातले लाउनु?
तपाईँ खाना लगाइदिनुहोस् न, म भिडियो दिन्छु तपाईँलाई। नोकर नभन्नुहोस् न आफै।
हाल्दैन।
हामी चाहिँ धन्यवाद आलाङ्नी। त्यो आधी मात्रै आलाङ्नी सेवा। अब उमा नानाले त पहिला पहिला सुँगुरको मासुलाई फोटो खिच्नु भयो। खानु छोरी छोरी।
राम्रो मान्छे तपाईँ, म त खाना खानै नपाई। कति मिल्यो हेर भयो।
नाना त डान्सर सहित सिङ्गर पनि हो नि त है, अनि रहिनी हो नि त।
एकजना हाल्ने सबै भिडियो बनाउनु
कस्तो तपाईँ चाहिँ किन फर्किनु भएको? हाल्नु न।
किन यस्तो? एकजना हाल्ने सबै भिडियो बनाउनु।
हजुर त्यही भनेको सबै भ्लगर के आमामामामा।
अब चाहिँ आफै हाल्ने हो म चाहिँ।
तपाईँ मलाई हालिदिनुहोस् न थोरै, ल थोरै मात्रै हालिदिनु,
ब्ल्याक अलि राम्रो रहेछ।
थोरै मात्रै है मलाई।
कति भन्नु है?
धन्यवाद
पुग्यो? तपाईँले साइडमा राख्नु भएन।
धन्यवाद, भयो यति नै मलाई चाहिँ।
अब त भयो भन्नु न यार, अब त भयो भन्नु न।
आज नानाले दिनुभएको खाने अब भयो नाना, धन्यवाद। नाना नाना हाम्रो भाषामा के भन्छ?
बोसे मम्सा।
बोसा।
कति हालेको यो?
धन्यवाद। किराँती खान्थ्यो है साथीहरू। सलाद चाहिँ हालिदिनुहोस् मलाई। काँक्रा मात्रै, काँक्रा दुईटा। धन्यवाद। फाइनली हामी चाहिँ सुँगुरको मासु खानु लाग्यौँ।
टिस्यु पेपर चाहिँ लिएर आउनु।
अझै ल्याइदिनु, ल्याइदिन्छु म। नानालाई टिस्यु लिनु गएको। नानाले त खानु नपाई भिडियो पो गर्नु हुँदैछ।
यता दिदी पनि टक्क खाँदै हुनुहुन्छ होइन, यता उमा दिदी, यता सीता दिदी। तपाईँलाई मात्रै कसरी यहाँ मैले बनाएपछि सबैको, तपाईँको पनि हो मेरो पनि हो। मैले बनाएपछि अनि मलाई पठाइदिने नि, मलाई पठाइदिने हो नि त। मेरो स्विच अफ भयो, मलाई पठाइदिने। अरे मेरो चाहिँ टक्क फोन स्विच अफ भएर है तनाव भइहाल्यो। मैले अनि यहाँ दिदीकोबाट बनाएको, नानाले चाहिँ अझ पठाइदिँदिनँ भन्दै हुनुहुन्छ क्या मलाई। खाना खान लागेर के हो बुलकी चाहिँ फुस्काइसक्नु भएको छ। अह।
खाना खाइसक्यौँ, यता खाइराख्नु भएको छ।
सबैभन्दा धेरै खाने चाहिँ तपाईँ हो।
मैले चाहिँ थोर खाएँ हौ। खोइ उमा नाना, मेरी नाना चिन्छौ दाजुको? मलाई चाहिँ उमा नानाले चिनाउँदै हिँडाउनु हुँदैछ आफन्तहरूसँग। दाजु पनि यहाँ खाना बनाउँदो रहेछ।
हामी चाहिँ जाने होइन, अब तपाईँहरू चाहिँ कुन जाने के गर्ने हो? कसरी दिन्न? मेरो फोन स्विच अफ हुँदा नि मलाई भिडियो नदिने हो दाइ, रुनु होइन।
यत्रो झोला बोकिदिइरहेको छ।
ए यो कसको झोला? यो उमा
ले मलाई देखाऊ यता, म नाच्छु एकछिन। माया बस्ला
सोल्टीज्यू।
आशा
फेरि फेरि ल ल फेरि।
बल्ल भेट्यो आरामले मन खोली हाँस्न गरौँ आफ्नो
संस्कृति।
म नि भ्लग बनाउन सिक्दैछु अनि यति धेरै भ्लग राम्रो राम्रो बनाउनु हुने आफन्तहरूसँग भेट भएको छु म। तपाईँको नाम के पो?
मिस्टर सुजन चामलिङ दाई
बाई। दाइसँग नि भेट भयो। म चाहिँ जान्दिनँ कि, सिक्दैछु भ्लग बनाउनु, अनि भ्लग बनाउनु जान्ने जान्ने दाइहरूसँग भेट भएको छु। अनि दाइको भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नि च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो नाम भन्दिनँ है, भन्दिनँ है।
भन्नु।
तर तपाईँको फोनमा 1000 रुपियाँ छ भन्दैमा मलाई छुनु नदिनु भएको तपाईँको फोन म भिडियो दिन्न।
लोभले लोभले 1000 रुपियाँको लोभले है।
तपाईँको फोनमा चाहिँ त्यो 1000 रुपियाँ छुनु नदिनु भएको नि। अब ल ल जानु हो नि, बाई बाई। मलाई नि एकदम धेरै खुसी लाग्यो। चामलिङहरू कति धेरै रहेछ भन्ने कुरा। ए ल ल ल दाइ बाई
यही चोरी लैजाउँ त्यहाँ, यही चोरी लैजाउँ।
बाई बाई।
यो
ल ल तपाईँको चाल कस्तो? हजुर हुन्छ, हस् बाई बाई।
मेरो यहाँ सामान हेर न, अर्काको गाडीमा सामान राखेको। बाई।
सक्यो। अनि आज चाहिँ दिनभरि नै नानासँग बसेँ।
अनि उसको च्यानललाई पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि उसले एकदम धेरै मलाई माया गर्छ, म पनि गर्छु, तर पनि अब आज चाहिँ त्यस्तै भयो, अलिकति मैले ढिलो गरेँ।
होइन,
आउने बित्तिकै यहाँनिर मलाई पुरै के भन्छ अरे इन्टरभ्यूहरू दिनु लगाएँ, दुई तिनवटा इन्टरभ्यू गर्दाखेरि अलिकति ढिलो भयो, अनि सरी भन्छु। अनि अब एक दुई दिनपछि चाहिँ फेरि अनि हामी दुईजना घुम्न जान्छौँ, अनि भ्लगहरू बनाउँछौँ, तपाईँहरूले हेर्दै गर्नुहोला।
केही छ केही छैन। मेरो पनि भ्लगमा उमा नाना आउनुभयो है गाइस। चाहिँ अब हाम्रो चाहिँ कार्यक्रम सकिने लाग्यो लास्टमा। नानाले चाहिँ जिस्काइराख्नु भएको छ।
अहिले चाहिँ बुवाहरू चाहिएको छैन होला है, कमाउँछ पैसा टिपिएस गर्दो रहेछ स्टुडेन्टमा। त्यसो भए स्टुडेन्टमा हो भने त अब चाँडै जान्छ। किन?
लै सम्झनामा आउँछौ हजार।
ल त्यता सोल्टीले पालो दियो।
यहाँ लै खोटाङ जिल्ला दिक्तेल बजार। लै सम्झनामा आउँछौ हजार। खोटाङ जिल्ला दिक्तेल बजार। र लै सम्झनामा आउँछौ हजार। र लै सम्झनामा आउँछौ हजार।
ल धन्यवाद भाइहरूलाई भिडियो गरिदिनु भयो।
र दिदीको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु छिटै। कति कति छ अहिले?
कति नै छैन हो, त्यतिकै बनाउँछु।
छिटै छिटै 1 मिलियन सब्सक्राइबर पुऱ्याइदिनु।
वा उही
अनि मेरो पनि युट्युब च्यानल छ दिदी, फेरि एकैचोटि 1 मिलियन पुग्छ।
होइन, कति हेर्छ हेर्छ भाइहरू, सिङ्गल है साथीहरू सबैजना।
मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु ल है।
हस्
अनमोल राई अफिसियल छ, सब्सक्राइब गरिदिनु।
सबैजनाले माया गरिदिनु होला भाइलाई।
हुन्छ, दिदीको लागि नि माया गरिदिनु, धेरै भ्युज आओस्, 1 मिलियन सब्सक्राइबर पुगोस्।
भाइ चस्मा लाउनु भएपछि राजेश हमाल होइन, राज हमाल दयाङ है, राई हो नि त हामी है, दयाङ राई।
के छ दयाङ राई? म अनमोल केसी भन्दा अलिक धेरै ह्यान्डसम छु।
यत्तिका राई भएपछि दयाङ हो क्या।
अँ, दयाङ राईको एक्टिङ चाहिँ म जान्दछु फेरि।
ल एउटा गरिदिनुहोस् न।
एक्टिङ चस्मा राख्नु।
ल गरिदिनु भयो त, धन्यवाद। बाई बाई भाइहरू, खुसी लाग्यो हो भेट्नु पाउँदा। हुन्छ लु अब हुन्छ लु अब सबैजना म जानु पर्यो।
ए ल ल बहिनी है, ल उता कता रे, कुन जिल्ला रे तपाईँ?
हस् हस्,
उदयपुर हो।
उदयपुर नाना।
ल राम्रोसँग जानु ल।
हजुर हस् हस् हुन्छ नाना, हस् सबैजना, हस् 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 हुन्छ।
ल ओके ल।
हजुर हुन्छ। ल नाना सेवा ए ल हौ ल ल दाइ हामी लाग्यौँ।
मलाई चाहिँ बुढोले यहाँनिर गिफ्ट
खोइ बाबा खोइ
नाना कस्तो लाज,
तैँले पनि भेट्दैपछि मलाई चाहिँ गिफ्ट ल्याउँछ, मैले चाहिँ केही पनि दिन सक्दिनँ, तिम्रो नानाले
भित्र जानुभएको छ?
केही छैन।
गर्छ।
अब यो नि अँगालो हाल्दै बस्नु ल, बहिनीको याद आयो भने।
राम्रोसँगले जाउँ ल।
हस् अब भेटौँ ल नि।
म यता ठाउँ मलाई त भयो भयो
ल नाना त गयो। ल
राम्रोसँग जाउँ ल।
हस् हस् हुन्छ।
हामी बिग फ्रेन्ड हो है।
के बिग्रियो उता ठाउँ न।
ल ल सेवा बाई बाई।
यतिको चाहिँ हुनु पर्यो।
यतिको किराँती हो नि है, यतिको हुनु पर्यो नि। ल नानाले नि भन्नु। ल हस् हुन्छ, बुनुलाई नि जितको शुभकामना, हामी पनि भोट गर्छौँ है।
अरू लिएर आउनु न।
चाहिँ कार्यक्रम सके हामी चाहिँ निस्किने अब। ल नानाहरू सेवा, हामी निस्क्यौँ, दाइ र म निस्क्यौँ।
ए ल हुन्छ सेवा। हजुरको युट्युब च्यानलको नाम के छ रे?
नाना मेरो त लाज लाग्छ।
होइन भन्नु न, नो प्रब्लम।
नाना भन्दिनँ ल, लाज लाग्छ।
ल ल ओके ल। हाम्रो
हजुर
मिनुङ चामलिङ राईको चाहिँ भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई सेवा म सीताको तर्फबाट सम्पूर्ण पनि है सबैजनालाई बाई बाई।
आज एकदम धेरै खुसी लाग्यो नानाहरूसँग,
हामी पनि एकदम धेरै खुसी छौँ है।
धेरै बस्नु पाइयो अनि गफ पनि गर्नु पाइयो। अनि नानी
ल विनर राई भन त, उदयपुरकै मान्छे
उहाँ विनर राई चाहिँ, विनर राई र मेरो चाहिँ जिल्ला एउटै रहेछ।
उदयपुर।
हजुर उदयपुर नै।
ल त्यहाँ नि भन न, सबैजनाले भोट गरिदिनु भनेर
ल
नमस्ते सम्पूर्ण,
उदयपुरको सम्पूर्णले, उदयपुरको जनताहरू।
ल गर्नुहोस्।
नमस्ते सम्पूर्णलाई, उदयपुरको जनतालाई पनि सबैजना। मेरो नाम चाहिँ विनर राई हो, म उदयपुर कटारीबाट। मलाई सबैजनाले भोट गरिदिनु होला। डान्स च्याम्पियन सिजन 2 को प्लेटफर्ममा मलाई भोट गर्नलाई चाहिँ देशभित्रबाटै भोट गर्दै हुनुहुन्छ भने मलाई www.aventools.com बाट गर्नुहोला र विदेशबाट भोट गर्न चाहनुहुन्छ भने चाहिँ मलाई ग्लोबल अनलाइन पेबाट गर्नुहोला भोट। Thank you. सबैजनाले मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला।
बाई बाई नानी।
बाई।
आजको भिडियो चाहिँ यति नै। दाइ र म चाहिँ फर्किनु लाग्यौँ। आजको भिडियो यति नै। भिडियो हेर्नु हुने सम्पूर्ण धेरै धेरै धन्यवाद र धेरैभन्दा धेरै माया गरेर मेरो भिडियो हेरिदिनु होला। Bye bye.